नमस्कार, इस्यु अफ the डेको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, आज विश्व दृष्टि दिवस, जहाँ विश्वका सम्पूर्ण मानिसहरू यति बेला यो दिवस मनाइरहेका छन्। खास गरी नेत्र गुमाएका अथवा आँखाको ज्योति गुमाएकाहरूको यो दिवस र यस अवसरमा आजको इस्यु अफ the डेमा हामी केन्द्रित रहन्छौँ र नेपालमा पनि 1,17,000 मानिसको दृष्टिविहीन भएको तथ्याङ्क सार्वजनिक भएको छ र 1,17,000 मानिस आज दृष्टिविहीन भएर बाँच्न विवश छन्। त्यसै गरी विश्वमा 31 करोड 40 लाखको दृष्टि कमजोर छ र त्यसै गरी 4 करोड 50 लाख मानिसहरू पूर्ण रूपमा दृष्टिविहीन छन्। खास गरी यस दिवसका अवसरमा यति बेला देशभरि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइँदैछ र यो दिवसको अवसरमा विश्वदेखि नेपालसम्म कस्तो छ यसको तथ्याङ्क र अवस्था सुरुमा देखाउँछौँ यो रिपोर्ट। भिजन 2020 दृष्टि सबैको अधिकार भन्ने नाराका साथ आज विश्वभर विश्व दृष्टि दिवस मनाइँदैछ। यस अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमहरू भएका छन्। खास गरी सन् 2004बाट विश्व स्वास्थ्य सङ्गठन र अन्धोपन बचाउनका लागि अन्तर्राष्ट्रिय संस्थाहरूको अग्रसरतामा अक्टोबर महिनाको दोस्रो बिहिबार विश्व दृष्टि दिवस विश्वभर मनाइँदै आएको छ। सन् 2020सम्म दृष्टि सबैको अधिकार भन्ने नाराका साथ यस वर्षको विश्व दृष्टि दिवस मनाइँदैछ। भिजन 2020 अन्तर्गत आँखाका रोगहरूमध्ये मोतीबिन्दु, दृष्टिदोष, खस्रो रोग, बाल अन्धोपन, दृष्टि कमजोर, जलबिन्दु आदि रोगहरू र यसको रोकथाम एवं उपचारका लागि प्राथमिक कार्यक्रम सञ्चालन गर्न लागि छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार विश्वमा 31 करोड 40 लाख मानिसको दृष्टि क्षमता कमजोर भएको पाइएको छ, जसमध्ये 4 करोड 50 लाख मानिसहरू पूर्ण रूपले दृष्टिविहीन छन्। विश्वमा अन्धोपन हुनुको प्रमुख कारण मोतीबिन्दु भएको पाइएको छ। यसले कुल अन्धोपनको कारण 48% हिस्सा ओगटेको तथ्याङ्कहरूले देखाएका छन्। त्यस्तै हाल नेपालमा 2,70,000 व्यक्तिमा सामाजिक अन्धोपन र 1,05,000 दृष्टिविहीन रहेको तथ्याङ्क छ। हाल नेपालमा 21वटा अस्पताल र विभिन्न गैर सरकारी संस्थाहरूको अग्रसरतामा आँखा सम्बन्धी उपचार र सेवा प्रदान हुँदै आएको छ। हाल नेपालमा 200 नेत्र विशेषज्ञ र 400 नेत्र सहायकहरूले आँखाको उपचार सेवा दिइरहेका छन्। विभिन्न आँखा अस्पतालहरूले पनि विश्व दृष्टि दिवसका अवसरमा विभिन्न कार्यक्रमका साथ आज यो दिवस मनाइरहेका छन्। यस अवसरमा विभिन्न ठाउँमा निशुल्क आँखा शिविरहरू सञ्चालन भएका छन् भने विभिन्न ठाउँमा र्याली र गोष्ठीहरू गरी विश्व दृष्टि दिवस मनाइँदैछ। दर्शकहरू, आजको इस्यु अफ the डेमा हामी यही विश्व दृष्टि दिवसका अवसरमा केन्द्रित छौँ र अब लाग्छौँ हाम्रा अतिथिहरूतर्फ र सुरुमा हुनुहुन्छ डाक्टर रिता गुरुङ, जो तिलगङ्गा आँखा अस्पतालको डेप्युटी मेडिकल डाइरेक्टर हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ सोनु दुलाल, प्राविधिक सल्लाहकार हुनुहुन्छ नेपाल नेत्रहीन नेत्र ज्योति सङ्घको, र सुप्रभा अर्याल विद्यार्थी र दृष्टिविहीन भएर पनि उच्च अङ्क ल्याएर परीक्षामा उत्तीर्ण हुन सफल भएका विद्यार्थी हुनुहुन्छ। हामी उहाँ सबैलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। सुरुमा हामी रिता डाक्टर साहबबाट सुरु गर्छौँ कि नेपालमा यति बेला दृष्टिविहीनहरूको अवस्था कस्तो छ, अलिकति हामीलाई यसको संक्षिप्त तथ्याङ्कहरू बताइदिनुहोस् न।
अघि तपाईँले भन्नुभयो नेपालमा अबाउट 1,17,000 मानिसहरू दृष्टिविहीन छन्। उहाँहरूको अवस्था कस्तो छ भनेदेखि उहाँहरूलाई सबैलाई हुनुपर्ने भएर यो अन्धा भएको होइन। उहाँहरूले यदि चेतनाको अभाव भएन भने, यदि सर्भिसहरू सर्वसुलभ भयो भने, यदि हामी उहाँहरूकोमा पुग्यौँ भने यो 1,17,000 मानिसमा 80% मानिसहरूले देख्न सक्ने हुन सक्छन् यदि हामी सबैले कोसिस गऱ्यौँ भने। यसकारण उहाँहरू सबै अन्धा छन्, तर अन्धा हुनुपर्ने बाध्यता नहुनुपर्ने हो यदि हामी सबैले मिलेर काम गऱ्यौँ भने।
जस्तो सोनु डाक्टर साहब, के लाग्छ तपाईँलाई सङ्घको तथ्याङ्क अनुसार, सङ्घले हेरे अनुसार त्यस्तै हो डाक्टर रिता गुरुङले भने जस्तै कि मान्छेहरू चाहिँ अन्धविश्वास, रूढिवादी परम्परा र अस्पतालसम्मको पहुँच नहुँदा नेपालमा दृष्टिविहीनको सङ्ख्या 1,17,000 पुगेको हो?
हजुर, एकदमै हो सङ्गमज्यू। यो चाहिँ के छ भन्दाखेरि हाम्रो देशमा हाम्रो सेवा, नेत्ररोग सम्बन्धी सेवामा धेरै विकास भइसकेको भए तापनि अझै पनि हाम्रो देशमा विभिन्न व्यक्तिहरू अनावश्यक कारणले ती सेवाहरूमा पुग्न नसकेर यो दृष्टिविहीनहरूको र न्यून दृष्टि, दृष्टिदोष भएका व्यक्तिहरूको सङ्ख्या बढी नै छ।
जस्तो हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ जसले अहिले एचएससिबीको एक्जाममा जो 73.2% ल्याउनु भएको छ र मानविकी शास्त्रमा टप 5 मध्ये पर्नु भएको छ। एकजना विद्यार्थीलाई हामी सोध्न चाहन्छौँ कि यो नेत्र ज्योति अथवा आँखाको अन्धोपन हुनुको कारण अथवा आफूले लेख्न नसक्दाको पीडा चाहिँ के हुँदो रहेछ, अलिकति हामीलाई बताइदिनुहोस् न।
यो ब्लाइन्ड हुनु या आँखाको ज्योति कम हुनुको कारण जहाँसम्म मैले बुझेको छु, आजको मेरो अध्ययनसम्म जहाँसम्म मलाई मेरो एक्सपिरियन्सहरूले लाग्छ कि हामीले देख्न सक्छौँ यो आँखाको ज्योति गुम्ने नर्मली चाहिँ पोर ब्याकग्राउन्डको मान्छेहरूको छ। यो चाहिँ के हुनसक्छ मलाई लाग्दाखेरि भन्दा उनीहरूलाई जन्मने क्रममा वा जन्मिएपछि जति मात्रामा न्युट्रिसन पाउनुपर्ने हो त्यो कम भएको कारणले गर्दा।
जस्तो तपाईँलाई पनि त्यस्तो थियो र जन्मदै तपाईँ आँखा नदेख्ने हुनुहुन्थ्यो र अहिले केही मात्रामा देख्न सक्ने भए पनि तपाईँले सामाजिक रूपमा बेहोर्नु परेको जुन गाह्रो अप्ठ्यारोपन चाहिँ के छ, हामीले सोधेको त्यो प्रश्न।
मेरो चाहिँ खास भन्दाखेरि मेरो यो भिजन चाहिँ बाई बर्थ चाहिँ टोटल्ली म ब्लाइन्ड थिएँ। अनि जब मलाई थाहा भयो म 6 इयर्सको हुँदाखेरि, मैले त्योभन्दा पहिला चाहिँ हेटौँडामा म जन्मेको हो। अनि त्यसकै हेटौँडामै मैले डिफ्रेन्ट मेडिकलहरूमा चेकअप गराएको थिएँ, तर मैले त्यति यो के हो भनेर मेरो रोग पत्ता लागेन। त्यसपछि काठमाडौँ आएर मैले तिलगङ्गामा चेकअप गराउँदाखेरि चाहिँ तिम्रो आँखाको मोतीबिन्दु भएको छ भन्नुभयो। मेरो आँखाको फर्स्ट अपरेसन चाहिँ डाक्टर सन्दुक रोहितले गर्नुभएको थियो। अनि त्यसपछि थाहा भयो कि मेरो आँखाको अपरेसन रहेछ भनेर। अपरेसन गर्ने क्रममा चाहिँ मेरो आँखाको ज्योति इम्प्रुभ भयो र मैले यहाँसम्म देख्ने भएँ। र मेरो फेरि नेक्स्ट देब्रे आँखा अपरेसन गर्नु पर्यो, जुन चाहिँ मैले यहाँ अहिले हुनुहुन्छ डाक्टर रिता गुरुङ, उहाँ एकदम थ्याङ्कफुल छु उहाँसँग म। उहाँले अपरेसन गर्नुभयो मेरो एउटा आँखा र एकदमै नदेख्ने टोटल भिजनबाट यहाँसम्म देख्दाखेरि चाहिँ मलाई आफूलाई निकै खुसी लागेको छ।
डाक्टर रिता गुरुङ, अब एकजनालाई तपाईँकै आफ्नै जुन पेसेन्ट हुनुहुन्छ, तपाईँकै आफ्नै तपाईँले हेरेको एकजना विद्यार्थी हुनुहुन्छ, यस्ता विद्यार्थीहरू अथवा यस्ता परिवारका मानिसहरू नेपालमा कतिको होला? तपाईँले भने जस्तो धेरै मान्छेहरू 80% चाहिँ यो रोग ठिक हुने रोग छ, तर पनि मान्छेहरूको पहुँच चाहिँ सहज रूपमा अस्पतालसम्म नहुँदा, तपाईँहरू जस्तो डाक्टर र चिकित्सकहरूसँग नहुँदा जुन अवस्था भोग्नु परेको छ, उहाँ जस्ता कतिको विद्यार्थीहरू हुनुहुन्छ होला, कतिको मानिसहरू हुनुहुन्छ होला है?
सङ्गमजी, धेरै छन् त्यस्ताहरू। त्यो 1,17,000मा उहाँहरू पर्नुहुन्छ त्यसमा। अब अहिले म अस्पतालबाट यहाँ आउँदाखेरि जुन बाटोको दृश्य देखाएको छौँ, अहिले सबैतिर भत्काएको दृश्य छ। त्यहाँ दृष्टि नभएका मान्छेहरूले कसरी हिँड्छन् होला? Are we thinking about them? यो त अहिले हामी बनाउँदैछौँ यो बाटोहरू, हामी आँखा नदेख्ने मान्छेहरूको लागि फ्रेन्डली बाटो बनाउँदैछौँ। त्यहाँदेखि लिएर त्यहाँ सुरु हुन्छ। यसकारण सबै सरोकारवालाहरूले योपालिको हाम्रो यो दिवसको नारा नै राखेको छौँ, सबैको सरोकार हुनु परेको। यसकारण सरोकारवाला भनेको आँखामा काम गर्ने डाक्टरहरूको अथवा नेत्र सहायकहरूको अथवा अप्टोमेट्रिस्टहरूको मात्रै सरोकार होइन, मिडियाको सरोकार, सरकारको सरोकार, यो जनमानसको सबैको सरोकार हुनुपर्ने ठाउँ हो। यसमा प्रत्येक ठाउँमा यो लागू हुन्छ। यसकारण त्यस्ता मानिसहरू एकदमै धेरै छन्। तर बहिनीले भन्नुभयो जस्तो उहाँहरूलाई पनि थाहा नभएको कारणले यदि त्यो मोतीबिन्दु उहाँको 6 अथवा 8 वर्ष हुनुभन्दा अगाडि नै हामीले त्यो उहाँलाई भेटेको र त्यो अपरेसन गर्न पाएको भए उहाँको दृष्टि योभन्दा बढी डेफिनेटली हुन्थ्यो। यसकारण सर्भिसको सर्वसुलभता र सबैलाई पहुँच नभएको कारणले नै यो भएको। हाम्रोमा हामी अहिले गर्व गर्छौँ, हामी हाम्रै स्तरको सोसियो इकोनोमिक स्टेटसको कन्ट्रीहरूभन्दा धेरै माथि छौँ आँखाको विकासको क्षेत्रमा, तरै पनि हामी पुग्न सकेका छैनौँ।
के हामी सन्तुष्ट हुने बिन्दुमा पुगिसकेका छौँ र त्यसो भन्दा?
छैन, अवश्य पनि छैन। यस, हामी पहिलाको 1981को सर्वे र अहिलेको सर्वे हेर्दाखेरि बिहान पनि हामीले भन्यौँ, प्रेभलेन्स अफ ब्लाइन्डनेस चाहिँ झन्डै 1%, 0.8बाट अहिले झरेर 0.3सम्म पुग्यो। तर जनसङ्ख्याको आधारमा, अब्सोल्युट नम्बरको आधारमा हामी जहीँको त्यही नै छौँ। त्यो बेला जस्तै त्यही अवस्थामा छौँ।
जस्ताको तस्तै जुन अवस्थामा छौँ त्यही अवस्थामा छौँ, त्यही अवस्थामा हिँडिरहेछौँ।
पहिला पनि हिँडिरहेको छौँ, पहिला पनि त्यस्तै थियो, 1,25,000 मान्छे अन्धा थिए भने अहिले पनि धन्दा धन्दै त्यही नै छ। यसकारण हामीले धेरै काम गरेका छौँ, धेरै अचिभ गरेका छौँ, तर हामी चुप लगाएर बस्ने बेला चाहिँ अझै पनि आएको छैन।
डाक्टर सोनु, बताइदिनुहोस् न, के के कारणले चाहिँ यो अन्धोपन हुन्छ, मान्छेमा आँखाको ज्योति गुमाउँछन्, के के हुन सक्छ त्यो कारणहरू, हामीलाई त्यो कारणतर्फ लैजानुहोस् त।
हजुर सङ्गमज्यू, के छ भन्दाखेरि अब जस्तो अब सक्षम डाक्टर, सक्षम अस्पताल मात्रै भएर पुग्दैन। जो व्यक्तिहरूमा दृष्टि सम्बन्धी समस्याहरू भएको हुन्छ ती व्यक्तिहरूको एक्सेस हुनुपर्छ ती सेवाहरूमा। त्यसको लागि एउटा अवेरनेस हुनुपर्छ। हामीले के भन्छौँ भने एउटा ब्यारियर्स हुन्छ। रोगी पनि छ, अस्पताल पनि छ, दक्ष चिकित्सकहरू पनि छ, राम्रो स्तरयुक्त अस्पताल पनि छ, तर सर्टेन ब्यारियरले गर्दाखेरि, त्यो अवरोधले गर्दाखेरि ती व्यक्तिहरू त्यो अस्पतालसम्म पुग्न सकेका हुँदैनन्। त्यस्तो अवस्थामा विभिन्न व्यक्ति, एउटा अस्पताल मात्रै भएर भएन, प्रत्येक व्यक्तिको कर्तव्य हो कि कुनै पनि दृष्टि सम्बन्धी समस्या भएको व्यक्तिहरूलाई ती अस्पताल, ती स्वास्थ्य प्रदान गर्ने व्यक्तिहरूसँग पुर्याउने। अब अर्को यहाँको जुन छ यो के कारण होला यस्तो भन्दाखेरि चाहिँ नि, अब के छ भन्दाखेरि वर्ल्डको population it is growing up, मानिसहरू वृद्ध हुँदैछन् र हाम्रो संसारमै मोतीबिन्दु सबभन्दा कमन कज हो ब्लाइन्डनेसको। त्यस कारण मोतीबिन्दु भनेको एउटा उमेर बढ्दै जाँदाखेरि पनि हुने, हुन त अरू विभिन्न कारणहरू छन्, तैपनि उमेर एउटा मान्छे वृद्ध हुन्छ भने उसलाई मोतीबिन्दु हुन्छ। त्यस कारण एउटा वृद्ध, आजकल अब संसारको वृद्ध व्यक्तिहरूको नम्बर बढ्दैछ, त्यस कारण मोतीबिन्दु डेफिनेटली बढ्छ। त्यसपछि अरू कारणहरू, अब हाम्रो अहिले यो स्वास्थ्य सेवामा सुधार आएको कारणले गर्दाखेरि सर्टेन रोगहरू जस्तो ट्राकोमा, खस्रे रोग पनि भनिन्छ, त्यसको एकदमै सङ्ख्या घटेर गएको छ विभिन्न कार्यक्रमले गर्दाखेरि। त्यस्तै बाल कुपोषणबाट हुने अन्धोपनहरू, भिटामिन ए डेफिसियन्सी भएर पहिले हामीले धेरै देख्थ्यौँ बच्चाहरू चाहिँ नि एउटा दृष्टिविहीन हुन्थे, त्यो पनि धेरै कम भइसकेको छ। तर अहिले इमर्जिङ कजहरू आइराखेको छ। मोतीबिन्दु त छँदैछ, जलबिन्दु त छँदैछ, तर अहिले डायबिटिज, यो मधुमेहको रोग असाध्यै बढिराखेको छ। मधुमेह भएपछि त्यो व्यक्तिलाई आँखामा केही न केही असर पर्छ, तुरुन्त पर्ने होइन, 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 20 वर्ष भएपछि केही न केही असर पर्छ। र यो एउटा प्रिभेन्टेबल अवस्था हो, तर समयमा व्यक्ति, त्यही अघि मैले भने ब्यारियर्स, हामीले सम्झाउन नसक्नु, व्यक्तिहरूमा चेतना नआउनु, सेवा उपलब्ध नहुनु, यी आदि कारणले गर्दाखेरि पनि यसबाट पनि मान्छेहरूले दृष्टि गुमाउने अवस्था विद्यमान नै छ।
डाक्टर गुरुङ, यो बाहेक अरू के के कारण हुन सक्छ नेपालमा जुन मोतीबिन्दु अथवा आँखा नदेख्नुको कारणहरू चाहिँ अरू के के हुन सक्छन्, तपाईँले थपिदिनुहोस् त।
अब डाक्टर दुलालले प्रायः जस्तो लिस्ट आउट गरिसक्नुभयो, तर अर्को एउटा कारण चाहिँ के छ भनेदेखि धेरै मानिसहरू चस्मा लाउनु पर्ने तर चस्मा लगाइरहेका छैनन्, त्यो एउटा ठुलो कारण हो। किनभनेदेखि चस्मा बनाएर मात्रै पनि हुँदैन, मान्छेलाई जाँचेर मात्रै हुँदैन। ल मैले गएर कसै मान्छेलाई चस्मा जाँचेँ भने त्यो गएर पसलमा किन्नु पर्यो, त्यो पसलमा एभाइलेबल हुनु पर्यो, त्यो एभाइलेबल भएको चस्मा उसले अफोर्ड गर्न सक्नु पर्यो। यसकारण जे चिजमा पनि धेरै बेरियरहरू छन् यो सेवा लिनको लागि। यसकारण यसलाई चाहिँ दृष्टिदोष भनिन्छ, रिफ्र्याक्टिभ एरर। यो पनि वान अफ अहिले भइरहेको आँखाको समस्याहरूमा एउटा पब्लिक हेल्थ प्रब्लम नै भएर रहेको चाहिँ रिफ्र्याक्टिभ एरर पनि छ।
अहिलेको वातावरण चाहिँ कतिको अनुकूल छ आँखाको लागि? तपाईँले देख्नु भएको छ, हामी सबै यो सडकमा हिँड्छौँ, यो वातावरण, खास गरी वातावरणको अनुकूलता के छ?
वातावरणको अनुकूलता हेर्ने हो भने एकदमै खराब छ आँखाको लागि, सबैतिर धुलो उडिरहेको छ। पहिला हामी पढ्ने बेलामा जस्तै आँखाको एलर्जीको रोग पढाउँदाखेरि के भन्थे, यो बच्चामा सुरु हुन्छ, 10-12 वर्षको उमेर पुगेपछि बिस्तार बिस्तार यो कम भएर जान्छ भनेर पढ्थ्यौँ भने अब अहिले आएर मान्छेलाई 40-50 वर्षको उमेरमा आँखाको एलर्जी सुरु हुन्छ। यसकारण वातावरणले चाहिँ आँखाको स्वास्थ्यमा एकदमै प्रतिकारात्मक असर चाहिँ पारिरहेको छ।
हामीसँग एकजना दृष्टिविहीन विद्यार्थी हुनुहुन्छ र उहाँले पाएको पीडा, जस्तो एसएलसीसम्म ब्रेल लिपिमा पढियो र त्यसपछि एसएलसी पछि कसरी पढ्नुभयो उहाँलाई र उहाँलाई सामाजिक रूपमा कतिको गाह्रो हुन्छ, एकजना अन्धो विद्यार्थी अथवा अलिकति आँखा कम देख्दा, दृष्टि दोष हुँदा के छ, उहाँलाई आफ्नो अनुभव सुनाइदिन म आग्रह गर्छु।
अब ब्लाइन्ड भइसकेपछि हाम्रो लागि ब्रेल लिपि इस्टाब्लिस भइसकेपछि हुन त सबै ब्लाइन्डहरूले एसएलसी लेभलसम्म होइन, फर्दर स्टडीको लागि पनि ब्रेलमै इक्विपमेन्टहरू, मेटेरियल्सहरू प्रोभाइड हुनुपर्छ। तर हाम्रो देशमा के छ भन्दाखेरि 10 क्लाससम्म पनि हामी ब्रेलमा त पढ्छौँ, ब्रेलमा एक्जाम दिन्छौँ, तर हामीलाई चाहिने ब्रेल बुक्सहरू अभाइलेबल हुँदैन, जसले गर्दा चाहिँ एउटा सेट्स अफ बुकले 5 जना स्टुडेन्ट एउटा क्लासमा डिभाइड गरेर पढ्नुपर्छ। It's very difficult. एक्जामको बेलामा एउटा बुक्स हुन्छ, कोसँग डिभाइड गर्नु 5 जना स्टुडेन्टमा? त्यसै गर्दा त्यो चाहिँ हाम्रो एकदम ठुलो प्रब्लम थियो। बिसाइड that, तर पनि हामीले ब्रेलमा एक्जाम दिन पाउँथ्यौँ। तर एसएलसीको क्रममा चाहिँ एसएलसीमा राइटर राख्नु पर्थ्यो, किन भन्दाखेरि बोर्ड एक्जाममा हाम्रो ब्रेल लिपिमा चाहिँ मान्यता हुँदैन थियो। त्यसैले हामीले एउटा हेल्पर हामीभन्दा एक क्लास जुनियरलाई राख्नु पर्थ्यो। त्यसरी एक्जाम दियौँ। प्लस टूमा चाहिँ स्कुलमा भन्दा प्लस टूमा चाहिँ धेरै डिफिकल्टिज पाएँ मैले आफूले पढ्दाखेरि पनि। कस्तो भन्दाखेरि ब्रेलमा इक्जाम दिने सिस्टम पनि छैन, ब्रेलमा कुनै बुक्स प्रोभाइड पनि छैन र क्लासमा पढाउने टिचर्सले ब्रेल जान्नुभएको पनि छैन र ब्रेलमा पढाउने सिस्टम पनि छैन। जसले गर्दाखेरि मैले 54 स्टुडेन्टमा सबै देख्नेमा म र एकजना मेरो साथी नदेख्ने थियो, दुईजना। हामीलाई चाहिँ सबैमा कम्पिटिसन गर्नु पर्थ्यो, तर हाम्रो लागि स्पेसली फेसिलिटिज भनेर चाहिँ केही पनि थिएन। त्यस कारणले गर्दाखेरि सरले त्यत्रो क्राउडमा पढाउँदाखेरि रेकर्ड गर्नु पर्थ्यो, जुन क्लियर थिएन। ह्यान्ड्सआउटहरू प्रिन्ट आउट हुन्थ्यो त्यो इङ्क लेटरमा, त्यो हामीले एउटा घरमा पढिदिनु भनेर आफूले पढ्नु पर्थ्यो। जति मात्रामा आफूले पढ्न चाहे त्यति मात्रामा पढ्न पाइँदैन थियो। एउटा नर्मल व्यक्तिले 2 घन्टा पढ्दैला, त्योभन्दा बढी पढ्न उसलाई पनि डिफिकल्टिज हुन्छ। जति आफूले अरूले पढिदिएको सुनेर आफूले लेख्न सकिन्छ, त्योभन्दा त आफूसँग भएको इक्विपमेन्ट प्रयोग गरेर हामीले अझै आउटपुट लिन सक्थ्यौँ। त्यो चाहिँ हाम्रो नेपालमा त्यो चाहिँ छैन। त्यसको लागि चाहिँ एकदम प्रब्लम हुन्छ।
अहिले कस्तो लाग्छ तपाईँले इक्जाम दिनुभयो, इक्जाममा राम्रो मार्क्स पनि ल्याउनु भएको छ र अहिले तपाईँले त्यसपछि अरू विद्यार्थीलाई एक क्लास मुनिको विद्यार्थीलाई राखेर इक्जाम दिनुभयो, कस्तो लागिरहेछ? एउटा जुन ब्लाइन्डनेस हुनुको कारणले गर्दा जुन अहिले फिल चाहिँ कस्तो हुन्छ तपाईँलाई सामाजिक रूपमा?
मलाई अहिले यो 12को रिजल्टले दुईवटा कुरा भएको छ। मलाई म एक ठाउँबाट त खुसी, अत्यन्तै खुसी छु। मैले त्यत्रो विद्यार्थीमा पनि यति धेरै स्ट्रगल गरेर त्यति मार्क्स लिएर आएँ, तर त्यति नै दुखी नै छु, दुखी पनि छु म। किन भन्दाखेरि हामीले जति लिएर आउन सक्थ्यौँ त्यो हामीले लिएर आउन सकेनौँ। मैले त त्यो कलेजमा साथीको हेल्पबाट पढेँ होला। त्यस्तो कति विद्यार्थीहरू हुनुहुन्छ जसले आफू पढ्न चाहँदा चाहँदै पनि मैले योभन्दा बढी गर्न चाहन्छु भन्दाखेरि पनि उहाँहरूले त्यो ठाउँ माध्यम भेट्नु भएको छैन। कस्तो एकदमै दुःख लाग्ने।
अलिकति इक्जाम दिँदाको पीडा सम्झिनुहुन्छ, कसरी गर्नुभएको थियो, कस्तो भएको थियो त्यो इन्भाइरोमेन्ट, अलिकति बताइदिनुहोस् न।
मलाई एक्जाम दिँदा एकदमै डिफिकल्ट थियो। सबभन्दा पहिला त मैले कलेजमा first terminal exam, second terminal exam दिन चाहँदा चाहँदै पनि दिन पाइनँ। किन भन्दाखेरि हामीलाई हेल्परको जरुरत थियो। राइटर खोज्नको लागि म 11मा हुँदाखेरि मैले 10 क्लासको राइटर खोज्नु पर्थ्यो, अनि राइटर नपाउने एकदम धेरै। त्यस कारणले मैले एक्जाम दिइनँ र टिचरको अगाडि मेरो इभ्यालुएसन भएन, म कस्तो स्टुडेन्ट भनेर थाहा भएन टिचरलाई। अनि त्यसपछि अनि टेस्ट हुन्थ्यो, क्लास टेस्ट। क्लास टेस्टमा पनि सबै स्टुडेन्ट लेख्नुहुन्थ्यो, मसँगै साइडमा बस्नुभएको स्टुडेन्ट। त्यतिखेर मलाई यति ह्युमिलेसन फिल हुन्थ्यो, म लेख्न सक्दिनँ, मैले लेखिनँ, मैले लेखेको टिचरले बुझ्नुहुन्न थियो, म चुप्पो लागेर बस्नु पर्थ्यो त्यहाँ। त्यो मलाई एकदम गाह्रो भयो। अनि त्यसपछि बोर्ड एक्जाममा, भोलि बोर्ड एक्जाम छ, मैले आजको दिनसम्म मेरो राइटर फिक्स भएको छैन, माइन्डमा त्यो एउटा सबभन्दा ठुलो टेन्सन थियो। र अर्को, मैले पढ्न त पढेको छु, मैले यति मलाई 1 घन्टामा पढाइदिएको छ, अब म रातभरि बसेर पढ्न चाहन्छु, राति 12 बजीसम्म बसेर पढ्न चाहन्छु, तर म राति 12 बजीसम्म बस्नको लागि मसँग कुनै पनि इक्विपमेन्ट छैन, राति 12 बजीसम्म मलाई पढेर सुनाइदिने मान्छे पनि छैन। त्यो दुइटा टेन्सन हुँदा हुँदै म एक्जाम दिन गएँ। एक्जाम दिन जाँदाखेरि मैले कसलाई राइटर राख्न लागेको छु, उसँग मेरो फ्रेन्डली इन्भाइरोमेन्ट नै भएन, उसलाई मैले चिनेको नै थिइनँ, जसले गर्दा एन्सर भन्न चाहिँ मलाई एकदम धेरै डिफिकल्टिज भयो। एक्जाममा हरेक मैले मात्र होइन, हरेक दृष्टिविहीन विद्यार्थीहरूले चाहिँ यो पीडा भोग्नु परेको छ।
डाक्टर साहब है, कस्तो सामाजिक रूपमा हेर्ने हो भने एकजना तपाईँले उपचार गर्नुभएको विद्यार्थी जो आज पढेर जुन टप 5 मध्ये पर्नु भएको छ, गाह्रो रहेछ है सामाजिक रूपमा, किन यस्तो धेरै गाह्रो भइरहेछ यो अन्धोपनको कारण?
यो अन्धो सुप्रभा बहिनीलाई उहाँको जुन गाह्रो हामीले अहिले सुन्यौँ त्यो चाहिँ हाम्रो लागि एकदमै दुःखको कुरा हो। तर मैले अघि सुरुमा भने सबै सरोकारवालाहरूले काम गर्नुपर्छ यसमा। नेपालमा पनि छन् जस्तै दृष्टिविहीनहरूको सङ्घहरू संस्थाहरू छन्, तर रिहेबिलिटेसनमा हामीले जति गर्नुपर्ने हो त्यो हामीले गरेका छैनौँ, जुन चाहिँ सायद अब यी सबै जस्तै मिडियाका मानिसहरू हामीहरू सबै मिलेर गर्नुपर्ने काम होला यो। यसकारण यो दृष्टि दिवसको पनि जनमानसमा जुन अवेरनेस फैलाउने भन्ने यसको मुख्य उद्देश्य हो यो दृष्टि दिवस मनाउनु। त्यो अवेरनेस चाहिँ विभिन्न लेभलको विभिन्न हुन्छ। जस्तै जनमानसमा गयो भने हामीले उहाँको अवेरनेस केमा बढाउनु पर्यो भनेदेखि ल आँखामा यस्ता यस्ता रोग लाग्न सक्छन्, यस कारणले गर्दा अन्धा हुन सक्छ, तिमीलाई आँखामा यस्तो भयो भने यहाँ जानुपर्छ भन्ने भन्नु त्यो लेभललाई त्यो कुरा भन्नु पर्यो भनेदेखि हामी गभर्मेन्ट लेभलमा आयौँ भने सायद गभर्मेन्टलेसँग चाहिँ हामीले के भन्नु पर्यो भनेदेखि यो राष्ट्रिय अन्धोपन निवारणको कार्यक्रमहरूमा तिमीहरूको राजनैतिक इच्छा शक्ति बढाउनु पर्यो, बजेटको विनियोजन हुनु पर्यो। त्यो चाहिँ गभर्मेन्टको लेभलमा हुन्छ भने योभन्दा हामी बियोन्ड गयौँ भने हामी इन्टरनेसनल लेभलमा सङ्घ संस्थाहरू धेरै छन्, तर उहाँहरूलाई हामीले फ्याक्ट एन्ड फिगर देखाउनु पर्यो कि अन्धोपन यति छ, न्यून दृष्टि यति छ, कमन सबैजना यसमा सहकार्य गर्नु पर्यो भनेर त्यसरी हामी फन्डहरूको जो हो हामी त्यसरी गर्न सक्छौँ। यसकारण यो जनमानसमा जुन अवेरनेस क्रिएसन गर्नुपर्ने छ प्रत्येक लेभलमा हुनुपर्छ यो, र यसमा क्युरेटिभ होइन, definitely preventive and promotive kind of services दिनुपर्ने एकदमै जरुरी छ। बहिनीले भने जस्तो हाम्रोमा रिहेबिलिटेसन, अन्धाहरूको रिहेबिलिटेसनमा हामीले अलमोस्ट काम गरेकै छैनौँ भने एकदम न्यून मात्रै काम गरिरहेका छौँ।
डाक्टर सोनु, तपाईँहरूको सङ्घमा अहिले कति आबद्ध छन् र तपाईँहरूले सरकारको लागि चाहिँ के गरिदियोस् भनेर तपाईँहरूको प्रेसर सङ्घको तर्फबाट के भइरहेछ, अलिकति जानकारी गराइदिनुहोस्।
के छ भने हाम्रो नेपाल नेत्रज्योति सङ्घको अहिले नेपालमा 14वटा आँखा अस्पताल र 52वटा यो आँखा उपचार केन्द्रहरू छन्। तीबाट यही क्युरेटिभ सेवाहरू त प्रदान भइराखेको छ। र भर्खर अहिले डाक्टर रिता गुरुङज्यूले भन्नुभयो, अब यसमा कुनै कमी छैन हाम्रो चाहिँ नि।
सरकारको तर्फबाट के के भइरहेछ, तपाईँहरूको तर्फबाट के के भइरहेछ?
हजुर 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 हजुर, अब के छ भन्दाखेरि 80% त रोकथाम गर्न सकिने अथवा उपचार गर्न सकिने दृष्टिविहीनता छ, जुन बाँकी 20% छ त्यसमा अब चाहिँ नि हामीले ध्यान दिन जरुरी छ। यो क्युरेटिभ प्रिभेन्टिभमा ठिकै छ। अब यो 20% जनताहरू जस्तो हाम्रो अगाडि अहिले सुप्रभा बहिनी हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिहरूलाई अब विशेष हामीले एउटा पोलिसी बनाउनु पर्यो गभर्मेन्टले, त्यस्तो व्यक्तिहरूलाई ध्यान दिने। अब स्कुलको आवश्यकता, त्यसपछि अब बाटोमा हिँड्न आवश्यकता, बस चढ्न, अफिस अड्डाहरूमा जाँदाखेरि, कार्यालयहरूमा जाँदाखेरि सबै ठाउँमा चाहिँ नि एउटा कठिनाइ भोग्न परेको छ। त्यो स्थितिले विकास हुनु पर्यो। एउटा दृष्टि कम भएको व्यक्तिहरूलाई के के सुविधा चाहिन्छ, त्यसको लागि अब हामीले एडभोकेसी गर्नु पर्यो, गभर्मेन्टले एउटा पोलिसी नै ल्याउनु पर्छ, अनि मात्रै केही हुनसक्छ जस्तो लाग्छ मलाई।
विद्यार्थी जस्तो सुप्रभाजी, के तपाईँ सन्तुष्ट हुनुहुन्छ जुन अहिले जुन रूपमा सरकारले कामहरू गरेको छ, जुन रूपमा देखिएको छ, यो अवस्थाबाट के दृष्टिविहीनहरू सन्तुष्ट हुने अवस्थामा छन्?
सरकारले गरेको कामबाट दृष्टिविहीन बिल्कुलै सन्तुष्ट हुने ऊ त छैन। किन भन्दाखेरि एउटा सिम्पल कुरा लियौँ, हामी बाटोमा हिँड्दाखेरि ट्रान्सपोर्टेसन सर्भिसमै हामीलाई एकदम डिफिकल्टी छ। त्यस कस्तो भन्दाखेरि यो चाहिँ सरकारले एकदमै हेर्नुपर्ने कुरा हो र मलाई भित्र मनमा लागेको कुरा, बाटोमा नर्मली 3-4 जना ब्लाइन्ड स्टुडेन्ट व्हाइट केन टेकेर बसेको छ भने कुनै ट्रान्सपोर्टेसन कुनै बस पास भइरहेछ भने त्यो स्टुडेन्टले रोक्न खोज्दाखेरि बसले रोक्दैन। किन रोक्दैन? आखिर जति नर्मल स्टुडेन्टले पे गर्छ त्यो बसमा आउने जाने भाडा, त्यो अर्को देख्ने ब्लाइन्ड स्टुडेन्टले पनि पे गरेको हुन्छ, त्यहाँ रोकिँदैन। अनि त्यसपछि अन्त भयो, अरू हामीले डिफ्रेन्ट सर्भिस लिन चाहन्छौँ। सपोज एउटा साइटरहरूको लागि, नर्मल पिपुलको लागि चाहिँ डिफ्रेन्ट लाइब्रेरिजहरू खुलेको छ जहाँबाट उनीहरूले चाहिँ एक्स्ट्रा उनीहरूलाई एजुकेसन नलेज लिन सक्छन्। हाम्रो लागि चाहिँ कोर्स बुक त यो एक्स्ट्रा लाइब्रेरी त फार भयो, कुरैकै कुरा भयो, हामीलाई नर्मली कोर्स बुकको नै अभाइलेबल छैन। जस्तो नर्मल सिम्पल मान्छेको डेली लाइफमा युज हुने कुरा नै हामीले अरूले जति मात्रामा पाएको छन् as a being a citizen of Nepal, हामीले पनि पाउन पर्ने चाहिँ त्यो हामीले 100मा 5-10% मात्र पाएको छौँ जस्तो मलाई लाग्छ।
डाक्टर गुरुङतर्फ आउन चाहन्छु म कि अहिले तपाईँहरू तिलगङ्गा अस्पतालबाट खास गरी यो नेत्रहीनको अथवा उनीहरूको पक्षमा धेरै काम गरिरहनु भएको छ, तपाईँहरूले गरेको काम र यो अहिले जुन नेपालमा बढिरहेको यो अन्धोपनको कारणहरू अथवा जुन रूपमा बढिरहेछ, यसबाट तपाईँहरूले कतिको उन्मुक्ति दिन सक्नु भएको छ आम मानिसहरूमा र चेतनाको स्तर अहिले कुन हदसम्म अगाडि आएको छ?
म पहिलो प्रश्नमा जान चाहन्छु। सबभन्दा पहिले चाहिँ अब डाक्टर सुनुले भर्खर भन्नुभयो अन्धोपनको सबभन्दा मुख्य कारण मोतीबिन्दु हो। तिलगङ्गा आँखा प्रतिष्ठानले चाहिँ मोतीबिन्दुको अपरेसन सर्वसुलभ गराउनका लागि देशमा हाई क्वालिटीको इन्ट्राअकुलर लेन्स उत्पादन गरेको छ। त्यो चाहिँ एउटा ल्यान्डमार्क हो नेपालको आँखा सेवामा। दोस्रो कुरा, तिलगङ्गा आँखा प्रतिष्ठान जो काठमाडौँमा अवस्थित छ त्यसले नेपालभरिको कुनै पनि जनताको लागि रेफरल हस्पिटलको रूपमा चाहे पनि नचाहे पनि काम गरेको छ। तेस्रो कुरा, तिलगङ्गा आँखा प्रतिष्ठान अन्तर्गत हामीले नेपाल आँखा कार्यक्रम अन्तर्गत 11 विभिन्न जिल्लाहरूमा हामीले कम्युनिटी I सेन्टरहरू भनेर खोलेका छौँ। यो चाहिँ जिल्ला स्तरको आँखा सेवाको लागि।
हाम्रो तिलगङ्गा आँखा प्रतिष्ठानमा हामीले एउटा फङ्सनिङ नेपाल I ब्याङ्कको स्थापना गरेका छौँ। त्यो चाहिँ अहिलेको नेपालको एउटा मात्र I bank हो जसले आँखाको नानीको कारणले दृष्टि गुमाएकोहरूको लागि केही आशा दिएको छ। आँखा दान, हामी आँखा दान महादान भन्छौँ। कुनै पनि परिवारमा कोही कसैको मृत्यु भएको छ भने यदि उहाँहरूले तिलगङ्गा आँखा प्रतिष्ठानमा फोन गरिदिनुहुन्छ भने हाम्रो 24 आवर्सको लागि त्यहाँका टेक्निसियनहरू ड्युटीमा हुनुहुन्छ। उहाँहरू आएर आँखाको नानी झिकेर अस्पतालमा लगी हामी आँखाको नानीको प्रत्यारोपण गर्ने अपरेसनहरू गर्दछौँ। र तिलगङ्गा आँखा प्रतिष्ठान नै एउटा सब स्पेसियालिटी हस्पिटल भएको छ अहिले। त्यहाँ सबै अफ्थाल्मोलोजीको सब स्पेसियालिटीहरू काम गर्दछन्, सब स्पेसलिस्टहरू काम गर्दछन्, जसले गर्दाखेरि कुनै केही हदसम्म भए तापनि हामीले अरू देशहरूमा गएर आँखा उपचार लिनुपर्ने बाध्यताबाट केही हदसम्म पनि कम गरेको छ प्रतिष्ठानले।
जस्तो भिजन 2020 दृष्टि सबैको अधिकार यस वर्षको नारा छ र भिजन 2020 चाहिँ नेपालले कतिको मिट गर्ला तपाईँको विचारमा, कतिको भिजन 2020 सफल हुन सक्छ, त्यसका चुनौतीहरू कतिको देख्नुहुन्छ तपाईँ?
मलाई
तपाईँलाई म सोध्दैछु गुरुङलाई, डाक्टर गुरुङ।
भिजन 2020 को नारा यो फेरि पनि यो चाहिँ सहकार्य हो। यो सहकार्य चाहिँ गभर्मेन्टको, एनजिओहरूको, इन्टरनेसनल एनजिओहरूको, सबै पेसाकर्मीहरूको, यहाँहरूको मिडियाहरूको अनि जनमानसको सबैको गरेर एउटा सहकार्य गर्नु हो। हामी अहिले आँखामा काम गरिरहेका पेसाकर्मीहरू चाहिँ गभर्मेन्टलाई एकदमै घचघच्याउँदैछौँ। अनि त्यही अन्तर्गत हामीले mid term review of national plan of action पनि गऱ्यौँ 2010 सालमा र त्यसमा एउटा सबभन्दा पहिलो रेकमेन्डेसन के आएको छ भनेदेखि आँखा स्वास्थ्यलाई प्राथमिक आँखा स्वास्थ्यलाई प्राथमिक जेनरल हेल्थसँग इन्टिग्रेट गरेपछि मात्र आँखा सेवा चाहिँ एकदम ग्रासरुट लेभलमा पुग्न सक्छ भनेर रिकमेन्डेसन गरेको हुनाले नेपाल सरकार जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयले सकेसम्म यही साल नत्र सकेन भने पनि अर्को सालदेखि फर्स्टमा एज अ पाइलट पनि नभनौँ एउटा कार्यक्रमकै रूपमा 15वटा जिल्लामा यो इन्टिग्रेसनको प्रोग्राम सुरु गरिरहेको छ। सो यस्तै हामी सबैले नै सहकार्य गऱ्यौँ भने भिजन 2020 सफल नहुने भन्ने पनि हामीलाई लाग्दैन। भिजन 2020 लन्च गरेको Nepal one of the first countries हो। सो हामीले त्यो गर्न सक्छौँ भने हामी यसलाई सायद सफल पनि पार्न सक्छौँ होला।
डाक्टर सोनु, कतिको विश्वस्त हुनुहुन्छ कि भिजन 2020 सबैको दृष्टि चाहिँ आँखामा अथवा आँखाका कारण, अन्धोपनको कारण नेपालीहरू चाहिँ अन्धा नहुन् भनेर कतिको सचेत हुनुहुन्छ तपाईँहरू?
हजुर सङ्गमज्यू, यो चाहिँ के छ भन्दाखेरि हामी अवश्य पनि विश्वस्त छौँ। हामीले पछाडि फर्केर हेऱ्यौँ भने 99मा नेपालले भिजन 2020 the right to sight global इनिसिएटिभलाई एउटा आत्मसात गर्यो र विगत वर्षहरूमा धेरै उपलब्धिहरू पनि भएका छन्। तर अब आधा समयभन्दा बढी त भइसक्यो, अब हाम्रो 8 वर्ष जति मात्रै बाँकी छ, गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्, तर निराशा हुनुपर्ने स्थिति पनि छैन। हामीले यदि राम्ररी प्लानिङ गरेर, कोपोरेसन गरेर र गभर्मेन्टको पनि साथ पाएर अगाडि बढ्ने स्थिति त यसलाई अझै विकास गर्न सक्यो भने अवश्य पनि त्यस्तो निराश हुनुपर्ने स्थिति छैन।
तपाईँहरूले चाहिँ खास गरी स्पेसल्ली के काम गरिरहनु भएको छ भिजन 2020कै लागि भनेर हामीले थाहा पाउने, हामीले आम दर्शकहरूले जसले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूको लागि तपाईँहरूले गर्नुभएको काम केही छ, अलिकति बताइदिनुहोस् न।
हजुर, एउटा त अब त्यही अब भिजन 2020ले डिजिज प्रायोरिटीहरू दिएको छ, जस्तो क्याट्र्याक्ट, अब मोतीबिन्दुमा हाम्रो धेरै उपलब्धिहरू भएको छ। त्यसपछि अब यो चाइल्डहुड ब्लाइन्डनेस, बाल अन्धोपनको कारण, त्यसलाई पनि हामीले प्रायोरिटी दिएर विभिन्न अस्पतालहरूमा यो बालबालिकाहरूमा हुने रोगहरूको रोकथाम र उपचारको लागि पनि यसको चाहिँ इन्फ्रास्ट्रक्चर र ह्युमन रिसोर्सेसहरू डेभलपमेन्टहरू भइराखेको छ। त्यसै गरेर अब यो अवेरनेस क्रिएट गरेर जुन डायबिटिज रेटिनोप्याथी, डायबिटिजका कारणले, ब्लड प्रेसरका कारणले एउटा दृष्टिविहीनताको सङ्ख्या बढिराखेको छ, त्यसको लागि पनि जनचेतनामूलक कार्यक्रमहरू सुरु नभएको होइन, सुरु त भइराखेको छ। अब यसै गरेर रिफ्र्याक्टिभ एरर, त्यो पनि एउटा WHO को यो भिजन 2020 को WHO को ग्लोबल इनिसिएटिभ भिजन 2020 को नारा हो। त्यसमा पनि रिफ्र्याक्टिभ एररको पनि सर्भिसहरू स्कुलहरूमा स्क्रिनिङ गर्ने र इभेन चस्माहरू निःशुल्क पनि वितरण गर्ने कार्यक्रमहरू पनि सुरु भएको छ, तर यसलाई अझै सशक्तिकरण गर्नुपर्छ। त्यसलाई हामीहरू भिजन 2020कै इनिसिएटिभ डिरेक्टिभ्समा अगाडि त बढिराखेको छौँ र केही उपलब्धिहरू पनि भएको छ, तर एकदम सन्तोष गरेर बस्यो भने त्यो गाह्रो हुन्छ। अब हामी अझै चाहिँ मोर इनर्जेटिक, मोर इफोर्ट गरेर हामी सबै अर्गनाइजेसनहरू मिलेर कोअपरेसन गरेर स्टेक होल्डरहरूको एउटा चाहिँ नि फोरमबाट अगाडि बढ्यो भने यो अवश्य पनि त्यति गाह्रो काम त होइन जस्तो लाग्छ।
सुप्रभाजी, तपाईँलाई के लाग्छ कि अहिले जुन डाक्टरहरूले जुन अस्पतालहरूमा दिइरहेका सेवा सुविधाहरूबाट जुन अन्धोपन भएका मानिसहरू चाहिँ सन्तुष्ट हुने आधार कतिको छ? तपाईँ जसरी अस्पताल पुग्दाखेरि तपाईँको उपचार हुने ग्यारेन्टी चाहिँ कस्तो छ? तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ।
अहिले चाहिँ पहिलाको टाइमभन्दा अहिलेको फेजमा आउँदाखेरि चाहिँ यो हस्पिटलको सेवामा धेरै इम्प्रुभ भएको छ जस्तो मलाई लाग्दछ। कति यो ब्लाइन्ड आँखाको प्रब्लम भएको मानिसहरू चाहिँ आफ्नो उपचार गर्न चाहँदा चाहँदै पनि यो इकोनोमिकल्ली आफू ब्याकवर्ड भएको कारणले गर्दा पछि हट्नु परेको थियो। तर अहिले हामीले देख्छौँ ब्लाइन्ड स्टुडेन्ट भनेपछि यति पर्सेन्ट चाहिँ हस्पिटलले छुट दिने अनि सेवाहरूमा जस्तै अब यो पनि राम्रो इनिसिएसन हो जस्तो मलाई लाग्छ। अब लाइन बस्नुपर्छ टिकट काट्ने ठाउँमा, यस्तो अर्को ठाउँमा त्यसमा लाइन नबस्ने र एउटा ब्लाइन्ड मात्रै भएकै कारणले उसलाई हामीले दिएको सेवाले उसलाई उसको लाइफमा यति फ्रुटफुल हुन्छ भन्ने कारणले चाहिँ सर्टेन पर्सेन्टमा डिस्काउन्ट दिएर चाहिँ उनीहरूलाई हेल्प गरेको जस्तो चाहिँ मलाई अहिले फिल हुन्छ।
डाक्टर रिता गुरुङ, अहिले पनि नेपालमा बेला बेलामा आँखा शिविरहरू भइरहेछन् भनिन्छ, न्युजहरू आइरहेका हुन्छन् र अहिले एकदमै धेरै अब तिलगङ्गाले पनि ठाउँ ठाउँमा गएर निःशुल्क आँखा शिविरहरू, त्यस्तै गरी लायन्स क्लबहरू, विभिन्न सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूले काम गरिरहेछन्। यो आँखाको क्षेत्रमा अथवा निःशुल्क स्वास्थ्य शिविरहरूले कतिको चेतना बढाएका छन्, तिनले आँखा सम्बन्धी समस्याहरू फाइन्ड आउट गर्न कतिको मद्दत गरे जस्तो लाग्छ तपाईँलाई?
हो, तपाईँले ठिक कुरा भन्नुभयो। हामीले धेरै आँखा शिविरहरू सञ्चालन गर्छौँ प्रत्येक वर्ष र प्रत्येक वर्ष यी आँखा शिविरहरू प्राय जसो विकट ठाउँमा नै गर्दछौँ, जहाँ चाहिँ मानिसहरूलाई काठमाडौँमा अथवा नजिकको सहरमा गएर उपचार गर्न गाह्रो हुन्छ। हामी अहिलेसम्म गरेको आँखा शिविरहरूबाट हामीलाई के अनुभव भएको छ भनेदेखि मानिसहरू जो चाहिँ सहरमा भएको अस्पतालमा आउन सक्दैनन्, इकोनोमिकली उनीहरू डिप्राइभ छन्, वुमेन, चिल्ड्रेन, उहाँहरूको एक्सेस I क्याम्पको सर्भिसमा बढी छ, जसले गर्दाखेरि यी मानिसहरूलाई घरबाट धेरै टाढा नगइकन पनि आँखाको सेवा उपलब्ध भयो। यसले गर्दा के भएको छ भनेदेखि जस्तै अहिलेको संसारको तथ्याङ्क र नेपालकै पनि तथ्याङ्क हेर्ने हो भने लोग्ने मान्छेको तुलनामा आइमै डबल अन्धा छन्। तर यो यस कारणले होइन कि आइमाईमा आँखाको रोग धेरै लाग्छ, त्यस्ता केही रोगहरू छन् जसमा आइमाईमा लोग्ने मान्छेको भन्दा अलिक बढी लाग्छ, सायद त्यसले सानो प्रतिशत बढायो होला। तर पनि मेनली यो चाहिँ सोसियल, यो फाइनेन्सियल कारण पहुँच नभएको कारणले हो।
उपचार अथवा सहज पहुँच नभएको कारण भइरहेछ।
यसकारण यदि हामी उहाँहरूको नजिकमा जान्छौँ भने, सेवा लिएर जान्छौँ भने उहाँहरूले सेवा लिने सम्भावना बढेर जान्छ। त्यसले गर्दाखेरि हामीले यी आँखा शिविरहरू अझै पनि केही वर्ष चलाउन पर्ने बाध्यता हामीमा छ, किनभने अझै केही वर्ष नेपालमा यो स्थिति आउन गाह्रो छ कि सबै जिल्लामा आँखा अस्पताल होस् अथवा सबै गाउँ गाउँका हेल्थ पोस्टहरूमा प्राथमिक आँखा उपचार केन्द्रहरू हुन्। यो आउनलाई टाइम लाग्ने हुनाले हामीले यो टाइमको लागि, तर यो टाइमभरि ती मानिसहरू अन्धा भएर बस्न त भएन, यस कारणको लागि हामीले आँखा शिविरहरू चलाउन अत्यन्तै जरुरी छ।
तपाईँको अनुभवले के भन्छ कि गाउँ गाउँको जुन आँखा शिविर तपाईँहरूले चलाइरहनु भएको छ त्यो ठाउँमा पुग्दा एउटा रिता गुरुङलाई चाहिँ कस्तो लाग्छ कि त्यहाँ कस्ता मानिसहरूको चाहिँ बाहुल्यता, उपचार गराउन आउने सङ्ख्या बढी हुन्छ?
धेरै जसो आइमाईहरू हुन्छन्, धेरै जसो बुढापाका हुन्छन्, धेरै जसो निमुखा हुन्छन्, धेरै जसो पैसा नभएर सहर जान नसकेका मान्छेहरू हुन्छन्। हामी धेरै आँखा शिविरमा जान्छौँ, धेरै ठाउँमा दुइटै आँखा बन्द भएर कति वर्षदेखि आफ्नो छोराछोरीको मुख नदिएको, आफ्नो नाति नातिनाका मुख नदिएका बाजे बज्यैहरू धेरै हुन्छन्। यसकारण तपाईँ पनि कल्पना गर्न सक्नुहुन्छ, हामीले गरेको सानो प्रयासबाट त्यो मान्छेले आफ्नो जीवनमा कति खुसी पाउँछ, कति ऊ इन्डिपेन्डेन्ट भएर बाँच्न सक्छ, कति ऊ आफ्नो सेल्फ डिग्निटी पाउँछ उसले। यी सबै कुराले दिने खुसी नै हाम्रो लागि प्रेरणाका स्रोतहरू यिनीहरू नै हुन्।
डाक्टर सोनु दुलाल, कस्तो छ कि नेपालमा आज करिब करिब 22वटा अस्पताल, त्यस्तै गरी एनजिओ आइएनजिओहरू, त्यसै गरी करिब करिब 200 नेत्र ज्योति विशेषज्ञहरू, त्यसै गरी 400 जना नेत्र सहायकहरूले काम गरिरहेछन्। यो तथ्याङ्कहरूले के भन्छ कि नेपालको जनसङ्ख्याको अनुपातमा चिकित्सकहरू पुग्नेछन् अथवा के छ यसको अवस्था र अस्पतालको उपचार सेवा कस्तो भइरहेछ, अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, अब यसमा के छ भन्दाखेरि हाम्रो देशमा अब चिकित्सकहरूको सङ्ख्या अवश्य पनि कमी छ। WHO को एउटा क्राइटेरिया छ, त्यो अनुसार हेर्ने हो भने अहिले प्रत्येक 1 लाख जनताको लागि एउटा विशेषज्ञ हुनुपर्छ, तर त्यो सङ्ख्यामा हामी कहाँ चिकित्सकहरू हुनुहुन्न। नभए पनि के छ भने अहिले भर्खरै हाम्रो डाक्टर साहबले भन्नुभयो, रिता गुरुङज्यूले, हाम्रो कम्युनिटी एक्टिभिटिजहरू अलिकति सशक्त रूपमै गइराखेको छ र यो WHO को तथ्याङ्कले पनि भन्छ संसारको अब यो 80% दृष्टिविहीनता चाहिँ नि रोकथाम गर्न अथवा उपचार गरेर हटाउन सकिन्छ भने दृष्टिविहीनहरूमध्ये 90% दृष्टिविहीनहरू कम्युनिटीमा बस्छन्, रुरल एरियामा बस्छन्, दुर्गम क्षेत्रमा बस्छन् र अस्पतालहरू पक्कै पनि हामीलाई थाहा छ दुर्गम क्षेत्रमा छैन। त्यसकारण अब त्यो ब्यारियर उनीहरू कहाँ हामी पुग्ने एउटा माध्यम आँखा शिविर नै हो। अब हामी कहाँ कम्युनिटी I सेन्टरहरू त छ, डे टु डे 80% कामहरू हाम्रो अप्थाल्मिक एसिस्टेन्टहरू जो एकदम एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूले उपचार गरिरहनु भएको हुन्छ र वर्षको एकचोटि दुईचोटि एउटा चिकित्साको टिम हस्पिटलबाट गएर त्यहाँ सेवा प्रदान गरेको जुन प्रचलन छ हामी कहाँ, त्यो ज्यादा स्तरीय सेवा छ, अस्पतालकै जस्तो स्तरीय सेवा कम्युनिटीमा उपलब्ध भइराखेको छ र यसले पक्कै पनि अब यो दृष्टिविहीनताको सङ्ख्यामा कमी गराउन पनि मद्दत गरेकै हामीले महसुस गरेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतर्फ आइसकेका छौँ र हामी डाक्टर गुरुङलाई सोध्न चाहन्छौँ कि के गर्दा यो अन्धोपनबाट बच्न सकिन्छ, हामीलाई छोटकरीमा बुदागत रूपमा दर्शकहरूलाई भनिदिनुहोस् न।
के गरेर बस्न सकिन्छ? आँखा सफा राख्नु पर्यो एक। दोस्रो, हामी 40 वर्ष पुगेपछि हामी हाम्रो जनमानसमा 40 लाग्यो भनेर भन्छौँ। त्यो बेलामा हामी प्रायः सबैलाई नजिकको चस्मा चाहिन्छ। त्यो बेलामा एकचोटि गएर आँखाको डाक्टरलाई भेट्नु पर्यो। त्यो गर्दाखेरि धेरै किसिमका आँखाका रोगहरू जसले पछि गएर अन्ततोगत्वा चाहिँ दृष्टिविहीन बनाउन सक्छ त्यो रोगहरूको स्क्रिन गर्न सक्छौँ। जस्तै जलबिन्दुको स्क्रिनिङ त्यो बेलामा गर्न सक्छौँ। जस्तै अरू रिफ्र्याक्टिभ एररहरू हामी त्यो बेलामा पत्ता लगाउन सक्छौँ। अर्को मधुमेह भएको मानिसहरूले प्रत्येक वर्ष एटलिस्ट गएर आँखाको डाक्टरलाई देखाउनु पर्यो, जसले गर्दाखेरि उहाँलाई मधुमेहले गर्ने एकदमै कम्प्लिकेटेड आँखाको पर्दाको समस्याहरूबाट हटाएर हामीले सधैँ दृष्टि दिइराख्न सक्छौँ। अर्को कुरा जुन नेपालमा दोस्रो कारण चाहिँ यो आँखाको नानीको कारणले अन्धा भएका मानिसहरू धेरै छन्, त्यसलाई निवारण गर्नको लागि चाहिँ सबैले आँखा दान गर्नु पर्यो। जो कहिले पनि घरमा कसैको मृत्यु भएको छ भने त्यो एउटा नराम्रो घटना हो, तर त्यस घटनाको फाइदा उठाएर हामी सबैले आँखा दान गर्नु पर्यो। त्यसबाट एउटा मान्छेले दिएको आँखाबाट दुईजना मान्छेले दृष्टि लिन सक्दछन्। यो आँखा दान चाहिँ एकदमै ठुलो दान हो। हामी सबैले यसमा चाहिँ कटिबद्ध भएर लाग्नुपर्ने हुन्छ।
डाक्टर दुलालज्यू, अलिकति छोटकरीमा भनिदिनुहोस् कि नेपालको अब यो जुन सन्तुष्ट हुने अवस्था अहिले हुँदाहुँदै पनि तपाईँहरूको काम चाहिँ कतिको प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ र भिजन 2020 चुम्न, त्यसको सफलता चुम्न तपाईँहरू सक्नुहुन्छ?
हजुर, अब त्यही अब हामीले सब स्पेसलिटीहरू डेभलप गर्नुपर्छ। सुरुवात त भइसकेको छ तर त्यतिले पुग्दैन। सब स्पेसलिटीहरू डेभलप गर्ने, कम्युनिटी एक्टिभिटिजहरू बढाउने, अवेरनेसलाई बढी क्रिएट गर्ने र अघि न रिता डाक्टर साहबले भनिसक्नुभयो यो इन्टिग्रेसन, हाम्रो अस्पतालहरू छ, हाम्रो नेटवर्क छ, तर एकदम हजुर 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 एक्ज्याक्टली।
त्यहाँसम्म पुगेर सहज पहुँच भयो भने त्यसले पनि कम गर्न सक्छ। हामीसँग एकजना दृष्टिविहीन विद्यार्थी हुनुहुन्छ र हामी उहाँलाई अन्तिममा सोध्न चाहन्छौँ कि सरकारले के गरिदियोस् जस्तो लाग्छ दृष्टिविहीनहरूको लागि र तपाईँ समग्र दृष्टिविहीनहरूको तर्फबाट अलिकति आवाज राखिदिनुहोस् न।
समय पहिलाभन्दा अहिले धेरै परिवर्तन भइसकेको छ। यो टेक्नोलोजीको फेज हो र सबै विद्यार्थीले टेक्नोलोजीसँग एक्सेस हुन पाउनुपर्छ। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि मैले जब मैले प्लस टूमा टर्मिनल एक्जाम दिन पाइनँ, त्यसपछि मैले बुझ्दै गएँ। अहिले हाम्रो भन्दा पनि अझ काठमाडौँमा चाहिँ कम्प्युटर एजुकेसन चाहिँ ब्लाइन्ड स्टुडेन्टहरूलाई प्रोभाइड गरिराखेको छ। तर यो मात्र काठमाडौँमा होइन कि बाहिरको अरू जिल्लाहरू विकट ठाउँहरूमा पनि यो कम्युनिटी, यो सेन्टरहरू चाहिँ खोलेर उनीहरूलाई चाहिँ यस्तो ट्रेनिङ दिनुपर्छ। र अझै पनि यो काठमाडौँमा या सबै ठाउँमा देशमा कति शिक्षित शिक्षित व्यक्तिहरू हुनुहुन्छ जसलाई थाहै छैन कि ब्लाइन्डहरूले पनि कम्प्युटर चलाउन सक्छ भनेर, तर हामीले पनि कम्प्युटर चलाउन सक्छौँ। एउटा सफ्टवेयर हुन्छ।
सरकारले सम्पूर्ण रूपमा व्यवस्था गरिदिनु पर्यो, तपाईँको भनाइ त्यति हो।
हजुर, हजुर,
हस्, आइदिनु भयो तपाईँहरू सबैजनालाई न्युज 24 टेलिभिजन हार्दिक धन्यवाद दिन चाहन्छ।
हजुर, हाम्रो पनि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, यसरी सानो एउटा प्रयासले पनि दृष्टिविहीनता हट्न सक्छ र सरकारले भिजन 2020 ल्याएर दृष्टिविहीनहरूका लागि काम गर्ने जमर्को गरेको छ। यद्यपि यसका चुनौतीहरू निकै धेरै छन् र चिकित्सकहरू बिरामीको अनुपातमा बढ्न सकेका छैनन्। यसले पनि नेपालले यो भिजन 2020मा सबैले आँखाको ज्योति पाउन सक्छन् अथवा ज्योति नपाउने व्यक्ति नहुन् भन्ने जुन अवधारणा अगाडि ल्याएको छ, साँच्चैमा यो राम्रो छ। चुनौतीपूर्ण हुँदाहुँदै पनि अहिले नेपालमा भारतीय नागरिकहरू समेत आँखाको उपचार गराउन आउनु एउटा सकारात्मक न्युज हो यो देशका लागि। र यसै गरी सरकारले आफ्नो क्षमता अभिवृद्धि गर्ने हो भने खास गरी अन्धोपनको कारण नेपालमा त्यति धेरै समस्या नहुन सक्छ र यसको समाधान गर्न जुन रूपमा भिजन 2020 आएको छ, यसलाई सफल पार्नु तपाईँ हामी सबैको कर्तव्य हुनेछ। यति आजको इस्यु अफ the day. हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।